Would you read that part?
ल, प्रकाश 20 अध्यायको 13 र 14 पद। ल, 11देखि 15 पदसम्म नै पढौँ।
Slowly, slowly. Okay.
प्रकाश 20 अध्यायको 11देखि 15। ल, पाउनुभयो होला।
Okay, now as you read, you can underline white throne and then tell them.
तपाईँले पढ्दाखेरि सेतो सिंहासन भन्ने आउँछ, त्यसमा अन्डरलाइन गर्नुहोस्।
And then book of life
अनि जीवनको पुस्तक
and book of death.
अनि मृत्युको पुस्तकहरू
And you will see this abyssus here, abyssus,
र अतल कुण्ड
and the lake of fire.
र अग्निकुण्ड, यो शब्द।
All those terms are recorded in those references.
अनि यी सबै शब्दहरू चाहिँ यहाँ लेखिएको छ।
Okay, would you read it together?
ल, हामी सँगै पढौँ। तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो, त्यो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि हरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन, त्यो अग्निकुण्डमा फालियो। आमेन।
So now you all come to understand all this. Okay?
अब तपाईँले यो सबै बुझ्नुभयो होला।
Okay, now change your paragraph again.
अब अर्को हरफमा लेख्नुहोस्।
Nowadays, there are many testimonies of people who had visited abyss.
आजभोलि धेरै मानिसहरूले यो अतल कुण्डमा गएको साक्षी दिएका छन्। आजभोलि धेरै मानिसहरूले अतल कुण्डमा गएको साक्षी दिएका छन्।
As we read all these testimonies, there are some common stories, common facts.
हामीले यी साक्षीहरू पढ्दाखेरि केही कुरा समान पाउँदछौँ। केही कुरा सबै साक्षीहरूमा समान पाउँदछौँ।
To their surprise, they saw many Christians in the abyss.
अचम्म लाग्ने कुरा के छ भने उनीहरूले धेरै विश्वासीहरूलाई पनि अतल कुण्डमा देखे। अचम्म लाग्ने कुरा के छ भने उनीहरूले धेरै विश्वासीहरूलाई पनि अतल कुण्डमा देखे।
They discovered those Christians who did not pay tithes are in abyss.
अनि उनीहरूले दशांश नदिने विश्वासीहरूलाई अतल कुण्डमा देखे। दशांश नदिने विश्वासीहरूलाई अतल कुण्डमा देखे।
Because Jesus told them, because these people had stolen my money.
किनभने येशूले तिनीहरूलाई भन्नुभयो, यी मानिसहरूले मेरो पैसा चोर्यो। यी मानिसहरूले मेरो पैसा चोर्यो।
And they have seen Christians who haven't kept Sabbath holy.
र अर्को विश्वासीहरू चाहिँ त्यस्ता पाइए, अर्को विश्वासीहरू चाहिँ त्यस्ता पाइए जसले प्रभुको दिनलाई पवित्र राखेन, जसले प्रभुको दिनलाई पवित्र राखेन।
And also, many Christians who had been worshiping idols.
र धेरै विश्वासीहरू जसले मूर्ति पूजाहरू गरे।
Not only Hindu gods or any wooden carved object, but also invisible idols such as money, power, reputations, all those that they've been depending on.
मूर्ति भनेको खालि हिन्दूहरूको मूर्ति, हिन्दू देवताहरूको मूर्ति मात्र होइन। मूर्ति भनेको खालि हिन्दू देवताहरूको मूर्ति मात्र होइन, तर अदृश्य मूर्तिहरू, तर अदृश्य मूर्तिहरू जस्तै पैसा,
Would you turn it up, please?
जस्तै पैसा, शक्ति, आदर इत्यादि। जस्तै सम्पत्ति, पैसा, शक्ति, आदर इत्यादि।
Those who love those idols than Jesus Christ.
जसले येशू ख्रीष्टलाई भन्दा, जसले येशू ख्रीष्टलाई भन्दा यी चिजहरूलाई बढी प्रेम गरे, जसले येशू ख्रीष्टलाई भन्दा यी चिजहरूलाई बढी प्रेम गरे।
And also it was very shocking that they've met many pastors, missionaries, elders, evangelists are in abyss.
अर्को डरलाग्दो कुरा के थियो भने, अर्को डरलाग्दो कुरा के थियो भने उनीहरूले त्यहाँ अतल कुण्डमा, उनीहरूले त्यहाँ अतल कुण्डमा धेरै पास्टरहरू, मिसनरीहरू, प्रचारकहरू, एल्डरहरू, डिकनहरूलाई पनि देखे।
Elders, deacons, deacons.
धेरै पास्टरहरू, मिसनरीहरू, प्रचारकहरू, एल्डरहरू, डिकनहरूलाई पनि देखे।
Through them, Jesus gave warning that you go down to this world and tell them.
उनीहरूद्वारा येशूले पृथ्वीका मानिसहरूलाई चेतावनी दिन, उनीहरूद्वारा येशू ख्रीष्टले पृथ्वीका मानिसहरूलाई चेतावनी दिन पठाउनुभयो।
And Jesus was telling them, out of today's Christians, only around 20% are really will be saved. He said that. Only around 20% of today's Christians will be saved.
र उहाँले भन्नुभयो, आजको इसाईहरूमध्ये करिब 20% मात्र, करिब 20% मात्रले उद्धार पाउनेछ। आजको इसाईहरूमध्ये करिब 20%ले मात्र उद्धार पाउनेछ।
Jesus gave them warning that today's Christians are not Do not consider the gospel is valuable. They just take it granted.
आजका विश्वासीहरूले सुसमाचारलाई महत्त्व दिँदैनन्। आजका विश्वासीहरूले सुसमाचारलाई महत्त्व दिँदैनन्।
Jesus said, "I am a God. I died. I shed my blood, but they don't respect my blood."
येशूले भन्नुभयो, म परमेश्वर हुँ। येशूले भन्नुभयो, म परमेश्वर हुँ र मैले मेरो रगत उनीहरूको निम्ति बगाएँ। म परमेश्वर हुँ र मैले मेरो रगत उनीहरूको निम्ति बगाएँ र मैले मेरो रगत उनीहरूको निम्ति बगाएँ, तर उनीहरू मलाई आदर गर्दैनन्। तर उनीहरू मलाई आदर गर्दैनन्।
He said, "Any Christian who do not respect my blood cannot come to paradise."
र उहाँले भन्नुभयो, जुन जुन विश्वासीहरूले मेरो रगतलाई आदर गर्दैन, जुन जुन विश्वासीहरूले मेरो रगतलाई आदर गर्दैन, उनीहरू स्वर्गमा आउन पाउने छैन। उनीहरू स्वर्गमा आउन पाउने छैन।
Recently, I've been receiving many testimonies like this through my emails from all over the world. I don't know where it's coming from.
आजभोलि मैले यस्ता साक्षीहरू इमेल मार्फत, आजभोलि मैले यस्ता साक्षीहरू इमेल मार्फत विभिन्न ठाउँहरूबाट पाइरहेको छु। विभिन्न ठाउँहरूबाट पाइरहेको छु।
Last month alone, I have received emails from Africa and America, South America, and from Myanmar.
गएको महिनामा मात्रै मैले यस्तो साक्षी अफ्रिकाबाट, अमेरिकाबाट, दक्षिण अमेरिकाबाट र म्यानमारबाट पनि पाएँ।
South America.
अफ्रिका, अमेरिका, दक्षिण अमेरिका र म्यानमार।
This morning, I opened email early morning from my hotel, and someone sent me again about this kind of stories.
आज बिहान मैले मेरो इमेल खोलेँ होटेलमा। आज बिहान मैले मेरो इमेल खोलेँ र कसैले मलाई यस्तै साक्षी पठायो र कसैले मलाई यस्तै साक्षी पठाएको रहेछ।
This I haven't read thoroughly, but I checked that about 10 years old little boy in America went to visit heaven and abyss, telling all these stories again.
र मैले पुरा इमेल त पढ्न पाएन, तर 10 वर्षको एउटा केटा अमेरिकाको एउटा 10 वर्षको केटा स्वर्गमा र यो अतल कुण्डमा गएको अनुभव लेख्दै थियो। 10 वर्षको अमेरिकाको केटा, अमेरिकाको 10 वर्षको केटाले स्वर्ग र अतल कुण्डमा गएको अनुभवको बारेमा लेखिरहेको थियो।
As the time of end time, as the end time comes near, Jesus was in hurry and telling his messages through these kind of people.
जसै अन्त्यको दिन नजिक आउँदछ, जसै अन्त्यको दिन नजिक आउँदछ, येशू ख्रीष्टले, जसै अन्त्यको दिन नजिक आउँदछ, येशू ख्रीष्टले आफ्ना मानिसहरूलाई, येशू ख्रीष्टले आफ्ना मानिसहरूलाई यस्तो सन्देशहरू पठाउनुहुन्छ, यस्तो सन्देशहरू, चेतावनीहरू पठाउनुहुन्छ।
As a theologian myself, I cannot accept all these as it said, but at least I respect, okay?
म एकजना
I respect what they are saying.
म एउटा ईश्वर शास्त्री भएकोले, म एउटा ईश्वर शास्त्री भएकोले उनीहरूले लेखेको सबै कुरा म स्वीकार गर्न सक्दिनँ। म एउटा ईश्वर शास्त्री भएकोले उनीहरूले लेखेको सबै कुरा स्वीकार गर्न सक्दिनँ, तर कमसे कम म उनीहरूलाई आदर गर्दछु। तर कमसे कम म उनीहरूलाई आदर गर्दछु।
Okay. Now, change your paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
This is my last one.
ल, यो अन्तिम हरफ।
Now, would you put down new heavens and new Jerusalem? That's the title.
नयाँ स्वर्ग र नयाँ यरूशलेम। नयाँ शीर्षक दिनुहोस्, नयाँ स्वर्ग र नयाँ यरूशलेम।
At the end of the Millennium Kingdom, Christians will enter the new heavens and new Jerusalem.
10,000 वर्ष, 1000 वर्षको राज्यपछि, 1000 वर्षको राज्यपछि साँचो इसाईहरू, इसाईहरू भनौँ, इसाईहरू नयाँ स्वर्ग र नयाँ यरूशलेममा जानेछन्। 1000 वर्षको राज्यपछि इसाईहरू नयाँ यरूशलेम र नयाँ स्वर्गमा जानेछन्।
Christians, of course, will not be under the judgment.
इसाईहरू न्यायमा पर्ने छैनन्। इसाईहरू न्यायमा पर्ने छैनन्।
The God will renew whole heavens where the zillion, zillion stars are around.
परमेश्वरले स्वर्गलाई नयाँ बनाउनु हुनेछ। परमेश्वरले नयाँ स्वर्ग बनाउनु हुनेछ अथवा स्वर्गलाई नयाँ बनाउनु हुनेछ, जहाँ अरबौं खरबौं गरबौं ताराहरू हुनेछन्।
Garabong, garabong, garabong. Yeah.
अरबौं खरबौं गरबौं होइन ताराहरू हुनेछन् भने धेरै धेरै हुनेछन् भने।
The number of stars are like the number of sands on earth.
अब ताराको सङ्ख्या चाहिँ पृथ्वीमा भएको बालुवाको सङ्ख्या जस्तै हुनेछ। ताराको सङ्ख्या चाहिँ पृथ्वीमा भएको बालुवाको सङ्ख्या जस्तै हुनेछ।
Today's astronomers, okay, the specialist who studies the stars, okay, officially telling us that the number of stars are like the number of sands on earth that we cannot even count.
Stars. आज भोलिका तारा अध्ययन गर्नेहरूलाई के भन्छ नेपालीमा? खगोल शास्त्री। आज भोलिका खगोल शास्त्रीहरूले, आज भोलिका खगोल शास्त्रीहरूले यो पत्ता लगाएका छन् कि, यो पत्ता लगाएका छन् कि ताराहरूको सङ्ख्या यो पृथ्वीको बालुवा जस्तै असङ्ख्य छ।
ताराहरूको सङ्ख्या यो पृथ्वीको बालुवा जस्तै असङ्ख्य छ।
Our planet Earth, where we are living here, is one of the smallest stars in universe.
हाम्रो पृथ्वी यो ब्रह्माण्डको धेरै सानो ताराहरू मध्येको एक जस्तै हो। हाम्रो पृथ्वी यो ब्रह्माण्डको धेरै सानो ताराहरू मध्येको एक जस्तै हो। यो ब्रह्माण्डको धेरै सानो, धेरै सानो ताराहरू मध्येको एक जस्तै हो।
Change your paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
Upon the fall of Lucifer, no, upon the fall of Lucifer, he entered into the universe and darkened whole stars and put that into his dominion.
लुसिफरको पतनपछि उसले ब्रह्माण्डका सारा ताराहरूमा, लुसिफरको पतनपछि उसले ब्रह्माण्डको सारा ताराहरूमा अन्धकार फिजाएर आफ्नो वशमा पार्यो, आफ्नो वशमा पार्यो।
So they become, Lucifer and his followers, devils became the ruler of this world in Ephesians 2:2.
र यी शैतान र दुष्टहरू,
Ruler of air.
र यी शैतान र दुष्टहरू आकाशको शासक भए।
Ephesians 2:2.
एफिसी 2 अध्यायको 2 पद,
And 2 Corinthians 4:4.
एफिसी 2:2, दोस्रो कोरिन्थी 4:4,
And
2:2, दोस्रो कोरिन्थी 4:4
John chapter 12:30.
र यूहन्ना 12:30, दोस्रो कोरिन्थी 4:4, यूहन्ना 12:30।
And close the bracket.
ल ब्राकेट बन्द गर्नुहोस्।
As a result, the universe, stars got darkened and no lives are there. It's almost a dead, the dead universe because of them.
परिणामस्वरूप ब्रह्माण्डमा अन्धकार फिजियो। परिणामस्वरूप सारा ब्रह्माण्डमा अन्धकार फिजियो र त्यहाँ कुनै जीवित वस्तु रहेन। परिणामस्वरूप सारा ब्रह्माण्डमा अन्धकार फिजियो, सारा ब्रह्माण्डमा अन्धकार फिजियो र त्यहाँ कुनै जीवित प्राणी रहेन।
But it's been human scientists' endeavor to discover whether those stars have living creatures or not.
मानव वैज्ञानिकहरूले ती ताराहरूमा जीवित प्राणी छ कि छैन भनेर खोज तलास गरिरहेका छन्। मानव वैज्ञानिकहरूले ती ताराहरूमा जीवित प्राणी छ कि छैन भनेर खोज तलास गरिरहेका छन्।
Americans sent astronomers, okay, to moon to find out. But later we discovered that no living creatures.
In moon.
अमेरिकनहरूले खगोल शास्त्रीहरूलाई चन्द्रमामा पठाए। अमेरिकनहरूले खगोल शास्त्रीहरूलाई चन्द्रमामा पठाए र उनीहरूले त्यहाँ जीवित प्राणी नभएको पत्ता लगाए र उनीहरूले त्यहाँ जीवित प्राणी नभएको पत्ता लगाए।
Now they are planning to send another man to Mars, M-A-R, to find out whether they have living creatures. But already the camera took pictures of Mars, and they determined that no living creatures in that star.
Mars भने मङ्गल ग्रह हो। र उनीहरूले मङ्गल ग्रहमा पनि खगोल शास्त्रीहरू पठाउने विचार गर्दैछन्। र उनीहरूले मङ्गल ग्रहमा पनि खगोल शास्त्रीहरू पठाउने विचार गर्दैछन्। तर क्यामेराबाट आएको फोटोबाट त्यहाँ कुनै जीवित प्राणी नभएको थाहा भइसकेको छ। तर क्यामेराबाट आएको फोटोबाट त्यहाँ कुनै जीवित प्राणी नभएको पत्ता लागिसकेको छ।
They could not find oxygen in the stars, and their temperatures are very fluctuate. During the daytime, it goes up to around 50 degrees, okay, Celsius, and nighttime it goes down to around 50 degrees Celsius minus. So if you see that gap there, no oxygen.
उनीहरूले त्यहाँ अक्सिजन नभएको र तापक्रम पनि धेरै घटबढ हुने, दिउँसो 50 डिग्री सेल्सियस, राति -50 डिग्री सेल्सियस। र तापक्रम पनि धेरै घटबढ हुने, दिउँसो 50 डिग्री सेल्सियस, राति -50 डिग्री सेल्सियस हुने पत्ता लगाए।
So it is virtually impossible for any living creatures dwelling in those stars.
यसरी यी ठाउँहरूमा कुनै जीवित प्राणी रहन असम्भव छ। यसरी यी ठाउँहरूमा कुनै जीवित प्राणी रहन असम्भव छ। यसरी यी ठाउँहरूमा कुनै जीवित प्राणी रहन असम्भव छ।
It is because of the Satan's attack on those stars.
यो चाहिँ शैतानको आक्रमणले गर्दा भएको हो। यो चाहिँ शैतानको आक्रमणले गर्दा भएको हो।
God gave Satan the permission to do so.
परमेश्वरले शैतानलाई यो गर्ने अनुमति दिनुभयो। परमेश्वरले शैतानलाई यो काम गर्ने अनुमति दिनुभयो।
And change the paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
But when it comes to the last harvest here, then judgment, then all God's children will move forward to the new heavens and new Jerusalem.
तर अन्तिम कटनी पछिको न्यायपछि, तर अन्तिम कटनीको न्यायपछि, परमेश्वरका सन्तानहरू नयाँ स्वर्ग र नयाँ पृथ्वीमा अगाडि बढ्नेछ। परमेश्वरका सन्तानहरू नयाँ स्वर्ग र नयाँ पृथ्वीमा अगाडि बढ्नेछ।
Jesus will restore all this universe back to the original stage before the fall of Adam,
Fall of Lucifer.
Fall of Lucifer.
र येशूले सारा ब्रह्माण्डका ताराहरूलाई र येशू ख्रीष्टले सारा ब्रह्माण्डका ताराहरूलाई फेरि र येशू ख्रीष्टले सारा ब्रह्माण्डका ताराहरूलाई फेरि लुसिफरको पतन हुनु अगाडिकै अवस्थामा, लुसिफरको पतन हुनु अगाडिकै अवस्थामा पुनर्स्थापना गर्नुहुँदछ, पुनर्स्थापना गर्नुहुनेछ।
All God's children will dwell. All
एकचोटि फेरि। अन्तिम पुनर्स्थापना गर्नुहुनेछ। लुसिफरको पतन हुनु अगाडिकै अवस्थामा फेरि पुनर्स्थापना गर्नुहुनेछ।
God created all this universe not for any purpose, for His own divine purposes. Now, this universe will be dwelled by His own people.
परमेश्वरले यो सारा ब्रह्माण्ड बिना उद्देश्य बनाउनु भएको होइन। परमेश्वरले यो सारा ब्रह्माण्ड बिना उद्देश्य बनाउनु भएको होइन। यसमा उहाँको आफ्नै ईश्वरीय योजना छ। यसमा उहाँको आफ्नै ईश्वरीय योजना छ। र पछि यी सबै ताराहरूमा, र पछि यी सबै ताराहरूमा उहाँका सन्तानहरू, र पछि यी सबै ताराहरूमा उहाँका सन्तानहरूले बास गर्नेछ।
This is what we call the kingdom of heavens.
यसलाई हामी स्वर्गको राज्य भनेर भन्दछौँ। यसैलाई नै स्वर्गको राज्य भनेर भनिन्छ।
Jesus will be a King of Kings over this universe.
र यो सारा ब्रह्माण्डमा येशू ख्रीष्ट राजाहरूका राजा हुनुहुनेछ। र यो सारा ब्रह्माण्डमा येशू ख्रीष्ट राजाहरूका राजा हुनुहुनेछ।
God's children will be assigned to one of these stars for their residency.
परमेश्वरका सन्तानहरूलाई एउटा एउटा तारा, परमेश्वरका सन्तानहरूलाई एउटा एउटा तारामा बस्नको निम्ति दिनुहुनेछ। एउटा एउटा तारा बस्नको निम्ति दिनुहुनेछ।
The kingdom of heaven is hierarchical class society.
स्वर्गको राज्य पनि फरक फरक ओहदा भएको समाज, स्वर्गको राज्यमा पनि फरक फरक ओहदाको समाज हुनेछ। स्वर्गको राज्यमा पनि फरक फरक ओहदाको समाज हुनेछ।
This society will be much more classified than our human society here.
यो समाजको तह यो समाजको तह हाम्रो मानवीय समाजको तहभन्दा धेरै हुनेछ। हाम्रो मानवीय समाजको तहभन्दा धेरै हुनेछ।
Your position will be determined by your behavior while you were in this world.
यो राज्यमा हुने तपाईँको ओहदा, यो राज्यमा हुने तपाईँको ओहदा तपाईँको यो संसारमा हुँदाको व्यवहारमा भर पर्दछ। तपाईँको यो संसारमा हुँदाको व्यवहारमा भर पर्दछ।
Change the paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
Those four kinds of leaders here who joined Jesus, okay, will be the major, major leadership group in this new heavens and new Jerusalem.
चार किसिमका समूहहरू जो उठाइ लगिए, चार किसिमका समूहहरू जो येशू ख्रीष्टसँगै आए भनौँ, उठाइ लगिए होइन, जो येशू ख्रीष्टसँगै दोस्रो आगमनमा आए, चार किसिमका मानिसहरू जो येशू ख्रीष्टको दोस्रो आगमनमा सँगै आए, तिनीहरू नै यो स्वर्गको राज्यको मुख्य मुख्य व्यक्तिहरू हुनेछन्। तिनीहरू नै यो स्वर्गको राज्यको मुख्य मुख्य व्यक्तिहरू हुनेछन्। ल,
Some of these leaders will be assigned for one star, king position for one star.
त्यसमध्येका कोही अगुवालाई एउटा ताराको राजा बनाइनेछ
Some will get 3-4 stars under his authority.
भने कसैको अधिकारमा तीन चारवटा ताराहरू पर्नेछ भने कसैको अधिकारमा तीन चारवटा ताराहरू पर्नेछ।
Some will be a ruler of, say, around 10,000 stars.
अझ कोही कोही 10,000 ताराहरूको, अझ कोही कोही 10,000 ताराहरूको शासक हुनेछ।
It depends on who you are.
यो चाहिँ तपाईँ को हुनुहुन्छ मा भर पर्छ।
That position will be determined by what you have done in this world.
अनि यो पद चाहिँ तपाईले यो संसारमा गर्नुभएको काममा भर पर्दछ। अनि यो पद चाहिँ तपाईले के पद पाउनुहुने हो? यो पद चाहिँ तपाईले यो संसारमा गर्नुभएको काम व्यवहारमा भर पर्दछ।
Through seminars like this, you will learn how to promote your position high in heaven.
यस्तो सेमिनारहरूबाट स्वर्गको राज्यमा, यस्तो सेमिनारहरूबाट स्वर्गको राज्यमा कसरी तपाईको ओहदा बढाउने भन्ने तपाईले सिक्नुहुनेछ। यस्तो सेमिनारहरूबाट तपाईले स्वर्गको राज्यमा कसरी आफ्नो ओहदा बढाउने भन्ने सिक्नु हुनेछ।
Okay. Change your paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
In Revelation chapter 21 and 22 gives us, these two chapters gives us this community, new heavens and new Jerusalem community life.
प्रकाशको पुस्तक 21 अध्याय र 22 अध्यायले, प्रकाशको पुस्तक 21 अध्याय र 22 अध्यायले यो नयाँ स्वर्ग र नयाँ यरूशलेमको जीवन शैलीको बारेमा बताउँदछ। प्रकाशको पुस्तक 21 अध्याय र 22 अध्यायले नयाँ स्वर्ग र नयाँ यरूशलेमको जीवन शैलीको बारेमा बताउँदछ।
After the Lord Jesus renew, okay, restore this universe, He will bring His throne that is in the Jerusalem, heavenly Jerusalem, will descend down to the center of this universe.
येशू ख्रीष्टले यो ब्रह्माण्डको नवीकरण र पुनर्स्थापना गरिसक्नु भएपछि, येशू ख्रीष्टले यो ब्रह्माण्डको नवीकरण र पुनर्स्थापना गरिसक्नु भएपछि उहाँको सिंहासनलाई यो ब्रह्माण्डको केन्द्रमा नयाँ यरूशलेममा ल्याउनु हुनेछ। यो ब्रह्माण्डको केन्द्र नयाँ यरूशलेममा ल्याउनु हुनेछ।
Inside of the New Jerusalem, His palace, His throne will locate.
र यो नयाँ यरूशलेमभित्र उहाँको सिंहासन हुनेछ। र यो नयाँ यरूशलेमभित्र उहाँको सिंहासन हुनेछ।
In AD 95, John saw this picture in his vision.
इस्वी सम्बत 95मा, इस्वी सम्बत 95 अर्थात् एडी 95मा यूहन्नाले यो दर्शन, यो दृश्य आफ्नो दर्शनमा देखे। यो दृश्य आफ्नो दर्शनमा देखे।
And Jesus showed him the shape and size of the New Jerusalem.
र येशूले उनलाई नयाँ यरूशलेमको आकार र क्षेत्रफल बताउनुभयो। र येशूले उनलाई नयाँ यरूशलेमको आकार र क्षेत्रफल बताउनुभयो।
Now, in Revelation 21:16, John describes the size of New Jerusalem.
प्रकाश 21 अध्यायको 16 पदमा, प्रकाश 21 अध्यायको 16 पदमा नयाँ यरूशलेमको क्षेत्रफल दिइएको छ।
And would you read that?
ल, अब म पढिदिनेछु। प्रकाश 21 अध्यायको 16 पद।
You just read it for them then.
त्यो सहर वर्गाकार थियो, त्यसको चौडाइ र लम्बाइ समान थियो। तिनले त्यस टाँगोले नाप्दा त्यो सहर 2400 किलोमिटर थियो। त्यसको लम्बाइ, चौडाइ र उचाइ बराबर थियो। आमेन।
Now this, you go back writing again. The size of the New Jerusalem is 2,400 height, width 2,400 kilometers, and the other side is 2,400 kilometers cubic.
त्यसकारण नयाँ यरूशलेमको क्षेत्रफल चाहिँ एउटा वर्गाकार जस्तो छ, जसको लम्बाइ, चौडाइ र उचाइ सबै नै 2400 किलोमिटर छ। वर्गाकार। नयाँ यरूशलेम चाहिँ वर्गाकार छ, जसको लम्बाइ, चौडाइ र उचाइ 2400 किलोमिटर छ। यरूशलेम, नयाँ यरूशलेम सहर वर्गाकार छ, जसको लम्बाइ, चौडाइ र उचाइ 2400 किलोमिटर छ।
This is a very big size.
यो धेरै ठुलो हो।
This is about the size of North America, America.
यसको आकार झन्डै झन्डै उत्तर अमेरिका जत्रो छ।
About the size of China.
China जत्रो छ भने पनि हुन्छ।
Bigger than Nepal.
नेपालभन्दा झनै ठुलो छ।
Yeah, I know, I know, I know, I know what you say. Okay. It's a big size. Okay.
भन्नु खोजे चाहिँ यो धेरै ठुलो छ भने हो।
Eh? What he said?
He said something about Nepal.
Yeah, Nepal, maybe, what is the distance? East, west?
East west कति छ नेपालको? 900 kilometre.
900. So this is 2,400.
Nepal 900 kilometre लामो छ भने यो 2400 किलोमिटर लामो छ। अर्को विशेषता नेपाल, यो संसार चाहिँ लम्बाइ र चौडाइ मात्रै छ, उचाइ छैन। यो चाहिँ उचाइ पनि छ, लम्बाइ, चौडाइ, उचाइ, वर्गाकार। हाम्रो चाहिँ चार कुने छ हाम्रो संसार, होइन? लम्बाइ र चौडाइ मात्र नाप्छ नि।
Okay, change your paragraph.
ल, अब अर्को हरफमा लेख्नुहोस्।
In Revelation chapter 21, verse 23.
प्रकाश 21को 23मा।
You just
प्रकाश 21को 23मा।
You open and then read it. It said, verse 23 said, would you read it?
ल, म पढिदिन्छु 21को 23। त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो, त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ। आमेन।
Write it down again. Because this city, there's no sunlight.
ल, यो कुरा लेख्नुहोस्। त्यहाँ सूर्य चाहिँदैन।
Jesus' glory shines whole city.
येशूको महिमाले सारा सहरलाई उज्यालो दिँदछ। येशूको महिमाले सारा सहरलाई उज्यालो दिँदछ।
So how strong the glory of Jesus would be. He's thinking of America. See, Jesus standing and his glory shines whole America.
विचार गर्नुहोस्, जब येशू ख्रीष्ट उभिनुहुन्छ भनेदेखि उहाँको महिमाले अमेरिका देश पुरा नै उज्यालो हुन्छ। कस्तो महिमा होला अब त्यो।
Do you remember the Holy of Holies? The God's glory was there. Okay? If you are not covered, you will be instantly killed by the glory.
Once again.
You know the Holy of Holies, that the high priest has to cover their sins by the blood of oxen. Okay? Otherwise, because of the glory inside, he will be killed.
यो चाहिँ महापवित्र स्थानमा यो चाहिँ महापवित्र स्थानमा प्रधान पुजारी रगतले ढाकेर गएको जस्तै हो। यो चाहिँ महापवित्र स्थानमा प्रधान पुजारी रगतले ढाकिएको पोसाक लगाएर गएको जस्तै हो। यदि रगतले नढाकिएको भए, यदि रगतले नढाकिएको भए परमेश्वरको महिमाले ऊ मर्थ्यो। यदि रगतले नढाकिएको भए परमेश्वरको महिमाले ऊ मर्थ्यो।
The degree of our glory, okay, our glory will determine by your position. Okay, as you are high, and you will have higher, stronger glory.
हाम्रो महिमा पनि कति धेरै हुने हो, हाम्रो महिमा पनि कति धेरै हो भन्ने कुरा हाम्रो ओहदामा भर पर्नेछ, हाम्रो ओहदामा नै भर पर्नेछ।
Not every Christian will have glory. Only the selected few high, holy characters, people will have strong glory.
सबै विश्वासीहरूको महिमा हुने छैन। सबै विश्वासीहरूको महिमा हुने छैन, तर थोरै छानिएका र असल विश्वासीहरूको मात्र महिमा हुनेछ। सबै विश्वासीहरूको महिमा हुने छैन, तर थोरै छानिएका र असल विश्वासीहरूको मात्र महिमा हुनेछ।
Not then who will come to this city?
त्यसो भए यो सहरमा चाहिँ को आउनेछ त?
Who will enter? Who will be qualified for entering this city?
अब यो सहरमा आउन योग्य को हुनेछ?
Not every Christian can enter this.
सबै विश्वासीहरू त्यो ठाउँमा जान सक्दैन। सबै विश्वासीहरू त्यो ठाउँमा जान सक्दैन।
Only those who have high glory can enter this city.
ती विश्वासीहरू मात्र जान सक्छ जसको महिमा धेरै छ। ती विश्वासीहरू मात्र जान सक्छ जसको महिमा धेरै छ।
John saw only those kings in this world, okay, can enter. He saw kings in this world with his glory entering this city. John saw that vision.
यूहन्नाले आफ्नो दर्शनमा राजाहरू मात्र आफ्नो महिमामा त्यो सहरमा देखे। राजाहरू मात्र आफ्नो महिमामा त्यो सहरमा देखे।
Revelation 21 verses 24 through 26. Explain that.
र प्रकाशको पुस्तक 21 अध्यायको 24 देखि 26 पदमा यो लेखिएको छ। प्रकाशको पुस्तक 21 अध्यायको 24 देखि 26 पद म पढिदिनेछु। त्यहाँकै उज्यालोमा जाति जातिहरू हिँडडुल गर्नेछन्। पृथ्वीका राजाहरूले आफ्ना वैभव त्यसमा ल्याउनेछन्। दिनमा त्यसका ढोकाहरू कुनै किसिमले बन्द हुने छैनन् र त्यहाँ रात नै हुने छैन। तिनीहरूले जाति जातिहरूका वैभव र सम्मान त्यसभित्र ल्याउनेछन्। आमेन।
It is Our prayer that all of you can have high king position in this universe.
यो हाम्रो प्रार्थना यो हो कि तपाईहरू सबैले नै यो ब्रह्माण्डको ताराहरूमा राजाको पद पाएको होस्।
And you can visit King's Palace.
र तपाई राजाहरूको राजाको दरबार जान पाउनुहुनेछ।
You don't need airplane to go there.
तपाई प्लेनमा चढ्नु पर्दैन त्यहाँ जानलाई।
This is a long distance, but by tinkling, eye tinkling, then you can go in there instantly.
यो धेरै लामो दूरीको भए पनि आँखाको एक निमेषमा तपाई त्यहाँ पुग्न सक्नुहुन्छ।
You can travel to your friend's house in a second.
तपाई आफ्नो साथीको घरमा एक सेकेन्डमा जान सक्नुहुन्छ।
But people who cannot enter here will show envy on you.
जो मानिसहरू त्यहाँ जान पाउँदैन उनीहरू चाहिँ तपाईको देखेर मैले पनि पाए हुन्थ्यो भन्ने सोच्नेछ।
This is like a king's palace of your country.
अनि यो चाहिँ राजाको दरबार, हाम्रो देशको राजाको दरबार जस्तै हो।
You cannot enter your king's palace unless you are your high position.
तपाई ठुलो ओहदा नभइकन राज दरबारमा जान पाउँदैन।
So don't teach people that we all go to New Jerusalem. That's a wrong teaching.
त्यसकारण हामीहरू सबैजना नयाँ यरूशलेममा जानेछौँ भनेर नसिकाउनुहोस्, सबैजना जान पाउँदैन।
And you said that some pastor said, we all raptured.
कति पास्टरहरूले हामीहरू सबैको उठाइ लगिनेछ भनेर भन्छ।
That's a wrong teaching.
त्यो पनि गलत शिक्षा हो।
And they say, we are all kings, we will be a kings. Then who are the people then?
र उनीहरूले यसो पनि भन्छ, हामीहरू सबैहरू राजा हुनेछौँ। यदि सबै राजा हुने भए जनता चाहिँ को हुने?
Only few good Christians will enjoy this privilege.
खालि एकदमै थोरै असल विश्वासीहरूले मात्रै यो मौका पाउनेछ।
You Nepalese Christians are very, very blessed ones because you have good chance to have this high position because you've got many, many fishes around.
तपाई नेपाली विश्वासीहरू चाहिँ एकदमै आशिषित हुनुहुन्छ यो पद पाउनको निम्ति, किनभने माछा मार्नको निम्ति धेरै माछाहरू यहाँ छ।
After this seminar, as you go back home, don't forget, try to catch many, many fishes.
यो सेमिनार पछि जब तपाई घर फर्किनुहुन्छ भनेदेखि यो नबिर्सनुहोस् र धेरै धेरै माछाहरू समात्नुहोस्।
And in your prayer, you visualize all this from fall of Adam, all the way the stories that I gave you, you visualize it every day.
त्यसकारण जब तपाई घर जानुहुन्छ भनेदेखि आदमको पतनदेखि यो नयाँ स्वर्ग नयाँ यरूशलेमसम्मको सबै कुराहरूलाई तपाईले परिकल्पना गर्नुहोस्।
I have given you 18 topics on Christology.
यो ख्रीष्टको सिद्धान्तमा मैले 18वटा शीर्षकहरू तपाईलाई दिएको छु।
Each topic we have spent for 3 hours.
अनि हरेक शीर्षक हामीले 3 घण्टा अध्ययन गरेका छौँ।
So how many hours in total? 3 times 18.
अब 18वटा पाठ 3-3 घण्टाले कति घण्टा भयो?
54 hours.
54 घण्टा।
So try to memorize all this and teach all this to your friends.
त्यसकारण यो सबै कण्ठ गर्नुहोस् र आफ्नो साथीलाई सिकाउनुहोस्।
And your son taught us The Great Commission.
र तपाईँको पुत्रले हामीहरूलाई महान आज्ञा दिनुभएको छ।
Now, your son promising us that if
देखि ठुलो इनाम जुन हामीले अध्ययन गर्यौं त्यो दिनेछु भनी प्रतिज्ञा गर्नुभएको छ।
we really thank you so much that we are living in this Hindu country where there are many, many fishing ponds available.
प्रभु, हामी यो हिन्दू देशमा बस्न पाएका छौँ जहाँ यति धेरै माछा मार्ने पोखरीहरू छन्।
This is a special blessing to us.
यो तपाईँको हाम्रो निम्ति विशेष आशिष हो।
There will be many, many Nepali Christians will be kings and leaders in this future heaven.
र धेरै नेपालीहरू यो भविष्यको स्वर्गको राज्यमा राजाहरू र ठुल्ठुलो अगुवाहरू हुनेछन्।
Give us your power. Give us your encouragement to do so.
तपाईँको शक्ति र तपाईँको उत्साह यो काम गर्नको निम्ति हामीलाई दिनुहोस्।
We want to be the light of this darkened world, Nepal and Bhutan and all other Tibet areas.
प्रभु, हामी यो अन्धकारको ठाउँ नेपाल, भुटान, तिब्बत सबैमा ज्योति हुन चाहन्दछौँ।
We want to shine our light to those areas.
हामीले हाम्रो प्रकाश ती क्षेत्रहरूमा चम्काउन चाहन्दछौँ।
Oh Lord Jesus, thank you so much for you sending our brothers and sisters in this place.
प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको आफ्नो पुत्र यस ठाउँमा पठाउनु भएको निम्ति।
Now we are committing ourselves to do your will.
प्रभु, तपाईँको इच्छा गर्न हामी आफैलाई समर्पण गर्दैछौँ।
So help them, help our family members, and protect our family members.
त्यसकारण हामीलाई सहायता गर्नुहोस्, हाम्रो परिवारको सदस्यहरूलाई सहायता गर्नुहोस् र सुरक्षा गर्नुहोस्।
And provide all their needs, physical needs, material needs, all the needs they need.
र उनीहरूको सबै आवश्यकताहरू, भौतिक आवश्यकता र अरू आवश्यकताहरू पुरा गरिदिनुहोस्।
And give us a good physical health
र हामीलाई असल स्वास्थ्य दिनुहोस्
and mental health
र हाम्रो बौद्धिक स्वास्थ्य, आत्मिक स्वास्थ्य,
and spiritual health. Anoint your word, anoint with your word all the time.
तपाईँको वचनले हामीलाई सधैँ नै अभिषेक गर्नुहोस्।
And send your guardian angels to their family members and their ministries and their churches.
र उनीहरूको परिवारमा, सेवकाईमा, मण्डलीमा तपाईँको सुरक्षा दिने स्वर्गदूतहरू पठाउनुहोस्, अभिषेक गर्नुहोस्
And so we can hear your voice.
र हामीले तपाईँको आवाज सुन्न सकौँ।
So we can have a distinctive power that the evil voice we can hear your voice, we know how to distinguish it.
र प्रभु, हाम्रो कानले तपाईँको स्वर र दुष्टको स्वरलाई छुट्याउन सकेको होस्।
This should be for your glory.
यी सबै तपाईँको महिमाको निम्ति भएको होस्।
Let our brothers and sisters remember you.
हाम्रो दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई सम्झेको होस्, तपाईँलाई अझ बढी प्रेम गरेको होस्, थोमस वाङलाई बिर्सेको होस्,
Will love you more. Rather they remember Jesus.
तर उनीहरूले येशूलाई सम्झेको होस्।
Let them forget Thomas Wong.
उनीहरूले थोमस वाङलाई बिर्सोस्।
In Jesus' name we pray.
येशूको नाउँमा हामी प्रार्थना गर्दछौँ, आमेन।
Amen.